बादल लागेर अनि ज्ञानरूपी प्रकाश छोपिएको भएको कारणले तारतम त्यो अन्धकारबाट, अज्ञान अन्धकारबाट त यो तार्नेवाला र प्रकाशतिर लैजानेवाला, जहाँ दिव्यतै दिव्यता छ, जहाँ सचिदानन्द छ, जहाँ आनन्द छ, जहाँ मृत्युको भय छैन, जहाँ अरू कुनै रोगको भय छैन, जहाँ जरा मृत्युको कुनै प्रकारको डर त्रास छैन, त्यस्तो अनुभूति दिलाउने यो तारतम सागर हो। त्यही भएर भनेको छ तारतम सागरमा कि तारतम रसकर पिलाइए जाको, जहर चढ्या है भूमका सुख होए ताको। त तारतममा यस्तो यो रस अमृत रस छ अरे कि यो अमृत जसले पियो भने कि यो संसारको विषय विषाक्तले भरिएको जीवन छ भने पनि, विष भनेको मेटासिट मात्र विष होइन, बोतल खोलेर खाएपछि अहिले जाने यो मात्र विष होइन, हाम्रो जीवनमा हरेक थरीका विषहरू आइपरेका हुन्छन्। हामीले नलिएको, नदेखेको, नखाएको पनि विषले हामीलाई प्रभावित पारेको हुन्छ। त्यो विष कस्तो त भन्दा हामी हिँड्दैछौँ, हामीले प्रगतिको मार्गमा जाँदैछौँ, त्यो प्रगतिको मार्गमा जाँदै गर्दा कुनै पनि व्यक्तिले हाम्रो प्रगतिको लागि केही ईर्ष्यावश दुई शब्द भन्यो भने त्यो शब्द हामीलाई विष बनेर बार बार चोबिरहन्छ। त्यसले हामीलाई सोलो पोइजन जस्तो एकदम धीमी गतिमा त्यसले हामीलाई बिस्तारै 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 खाइरहेको हुन्छ, बिस्तारै बिस्तारै त्यसले हामीलाई सताइरहेको हुन्छ, हामीलाई कमजोर बनाइरहेको हुन्छ। किन मलाई यस्तो भयो, अब त्यसलाई मैले कसरी गर्ने, कसरी त्यसलाई पछाडि पार्ने, अथवा त किन भनेर हामीलाई रातभरि निद्रा लाग्दैन एउटा शब्दले गर्दा। त्यही भएर संसार परतन्त्रता छ भक्तजन, हामी स्वतन्त्र छौँ, स्वतन्त्र छौँ, स्वतन्त्रको लडाइँ गर्छौँ भनेर जतिसुकै गरे पनि यो संसारमा हर एक परतन्त्र छ, कोही स्वतन्त्र छैन। स्वतन्त्र यदि पाउने हो भने आफ्नै लोक, आफ्नै धाम, आफ्नै परमात्माको ठाउँ, त्यहाँ गएपछि मात्रै हामी स्वतन्त्र हुन्छौँ अरे, आफ्नो राज चल्छ अरे त्यहाँ। किनकि त्यो चाहिँ हाम्रो आफ्नो मूल घर हो अरे। यहाँ त हामी हरेकको रिमोट कन्ट्रोल अरू कसैको हातमा छ। हामीलाई खुसी बनाउनु पर्यो भने आहा हजुर कति राम्रो, क्या ह्यान्डसम हुनुहुन्छ, या हजुर क्या ब्युटी क्विट भनेर भनिदियो भने हामी एकदम आहा मक्खबर हामी यति ठुलो हुन्छौँ, हामी यति राम्रो मन ठान्दछौँ कि हामीले आफैलाई त्यो मान्दछौँ हैन। म कस्तो छु के छु, हामीले त्यसको हामी मूल्याङ्कन अरूको शब्दमा अरूको नजरमा हामीले आफैलाई मूल्याङ्कन गर्दछौँ। कसैले राम्रो भन्दै हामी राम्रो हुन्छौँ, कसैले ह्यान्डसम भने हामी ह्यान्डसम हुन्छौँ, कसैले ब्युटी भन्दै हामी सुन्दरी भए हामी सुन्दरी बन्ने भन ठान्छौँ। र कसैले हामीलाई अब फेरि हीन भावनाले कसैले हामीलाई केही दुई शब्द भनिदियो भने हीनताको बोध गर्दछौँ, म त साह्रै बिग्रेको रहेछु, साह्रै नराम्री रहेछु, साह्रै नराम्रो रहेछु भनेर। त हामी के हौँ वास्तवमा? एउटाले राम्रो भनेर फुरुक्क बनाएर जान्छ, अर्कोले नराम्रो भनिदिन्छ हैन। त वास्तवमा न हामी राम्रो उनीहरूले भनेर हो, न हामी वास्तवमा नराम्रो उनीहरूले भनेर हो। हामी जे छौँ आफूमा बडा सुन्दर छौँ, हामी जस्तो छौँ आफूमा बडा सुन्दर छौँ। किन सुन्दर छौँ भने त्यो विश्व भुवनको सबैभन्दा सुन्दर एउटा परमात्मा छ। करोडौँ त्यो परमात्मा चाहिँ करोडौँ कामदेव भन्दा पनि सुन्दर त छ अरे। त्यो कामदेव त विश्व ब्रह्माण्डकै सबैभन्दा सुन्दर पुरुष मानिन्छ शास्त्रीय भाषामा भन्नुपर्दा। त त्यो करोडौँ कामदेव पनि जसको सुन्दरतामा प्रभावित हुन्छ, लोभिन्दछ, लालच राख्दछ, त्यस्तो परमात्मा श्री कृष्ण कोटि मदन देख छवि लाजे, करोडौँ मदन भनेको कामदेव पनि जसको सुन्दरता देखेर प्रभावित भएर बस्दछ हो। त्यस्तो परमात्माको चाहिँ हामी अंश भएको कारणले, त्यो परमात्माको स्वरूपभित्र आत्मा भएको कारणले हामी सबैभन्दा राम्रो छौँ। सबैभन्दा हामी आफू आफूले सम्झेर म एकदम राम्रो छु, भित्र राम्रो छ, बाँकी मैले लगाएको कपडा कालो पनि हुनसक्छ, रातो पनि हुनसक्छ, पहेँलो पनि हुनसक्छ, सेतो पनि हुनसक्छ, यो बाहिरी दृष्टिले देख्ने रूप रङ हो। तर म जो हुँ, म शुद्ध हुँ, बुद्ध हुँ, शुद्ध सनातन आत्मा हुँ, जो कि शुद्ध अनि बुद्ध छ। त्यो सबैभन्दा सुन्दर छ, सुन्दर हो। सत्यम प्रियम सुन्दरम, सत्यम शिवम सुन्दरम। सत्य छ, प्रिय छ, शिवम भनेको कल्याणकारी छ, सबको भलो होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। सबै कल्याण होस्, सबैको जय होस्, सबै निरोगी रहून्, कोही रोगी नहुन्, कोही दुखी नहुन्, हैन, सबै सुखी हुन्, सबैको शान्ति होस्, त्रिताप शान्ति होस्, आध्यात्मिक ताप पनि शान्ति होस्, भौतिक ताप पनि शान्ति होस् र आधिदैविक ताप पनि शान्ति होस्। तीनचोटि शान्ति, शान्तिः शान्तिः शान्तिः। कोही दुखी नहुन्, सबैको हरेक दुःख नष्ट होस्। यो भावना भित्र छ, भित्रको आत्मामा छ। अनि त्यो आत्मासम्म यो भावना हामीलाई दिने हाम्रो संस्कृतिले, हाम्रो वेदले, हाम्रो सनातन यो संस्कृतिले, हाम्रा शास्त्रले, हाम्रा ऋषि महर्षिहरूले दिएको हो। त्यसरी यो भावना जिउँदो राख्नुपर्छ भक्तजन। यो भावनालाई जिउँदो राख्नको लागि आज हामीले बुझ्नुपर्नेछ। कति कुरो हामीले छोड्दै गइरहेका छौँ, कति कुरो हामी आफू को हौँ भनेर हामीले आफूलाई चिन्न छोडिसकेका छौँ। हामीलाई कसैले विदेशीले आएर भनिदिन्छ तिमी यो हो भनेर, बा म मेरो को हो, म के हो भन्ने कुरा विदेशीले आएर भनिदिँदा म मान्ने भइसकेँ। अब बडा मार्मिक कुरा चल्दैछ, यहाँले ध्यान दिनुहोला। यहाँ हामीले आएर हाम्रो देशमा आएर हाम्रो धर्म संस्कृति पुर्खा पुर्खादेखि युग युगदेखि चलिरहेको धर्म संस्कृति आदिलाई मास्नको लागि, हामीमा फुटाउनको लागि विदेशीले आएर भन्दैछ कि तिमी त फलाना हौ, फलानाबाट आएको हौ, तिमी त फलाना हौ, पूर्वबाट आएका हौ, तिमी त फलाना हौ, पश्चिमबाट आएका हौ, तिमी दक्षिणबाट आएका हौ भनेर हामीलाई फुटाइरहेका छन्। त्यसैले हामी को हौ, हाम्रो संस्कृति के हो, हाम्रो सभ्यता के हो, यो हामीले आफैले बुझ्नुपर्छ। विदेशीले भनिदिएको भरमा, विदेशीका पठाइएका मतियारहरूले भनिदिएको भरमा हामीले कागले कान लाग्यो भनेर कागको पछि दौडिने होइन। हामीले आफ्नो कान आफैले छान्नु पर्दछ। हामी के हौँ भन्ने कुरा हामीले वेदमा आएर हेर्नु पर्दछ, हाम्रो पुर्खामा हेर्नु पर्दछ, हैन। हामीले घरमा पूजापाठ लाउनु बेला हामीले सबैले गोत्र उच्चारण गर्ने गरिन्छ। कश्यप गोत्र, भारद्वाज गोत्र, वशिष्ठ गोत्र, मद्दल गोत्र, हरेक गोत्रहरूको नाम भनौँ भने अहिले यहाँ कति गोत्रहरू छन्, समय धेरै जाला। यी गोत्र जसको नामबाट गोत्र भयो नि, ती सब ऋषिहरू हुन् हाम्रा। ती हाम्रा वैदिक ऋषिहरू हुन्, हाम्रा पौराणिक ऋषिहरू हुन्। ती ऋषिहरूको नामबाट भएको यो गोत्रहरू हो। सबै जातिमा यो गोत्रहरू छ भनेपछि हामी सबै तिनै ऋषिहरूको सन्तान होइनौँ। त ऋषिहरू कसका सन्तान थिए? कश्यप ऋषि। कसका सन्तान थिए ऋषिहरू? ब्रह्माजीबाट उत्पन्न हुनुभएको होइन त? ब्रह्माजीले मनु अनि शत्रुपालाई उत्पन्न गर्नुभयो। मनु र शत्रुपाबाट नै मानव जातिको सृष्टि भयो भन्ने कुरा हरेक ग्रन्थमा छ, हाम्रो संस्कृतिमा, हाम्रो सनातन संस्कृतिमा। अनि यही कुरा उर्दू भाषामा आजभन्दा 1400-1600 अगाडि मात्र मोहम्मद साहबले लेख्नुभयो कुरानमा, फारसीमा लेख्नुभयो, हवा र आदमको संसर्गबाट मानव भयो भनेर। 2000 वर्ष अगाडि मात्र ईसा मसीहले लेख्नुभयो बाइबलमा, हवा र आदमबाटै जगतको उत्पत्ति भयो, मानवहरूको उत्पत्ति भयो भनेर। हाम्रो त यहाँ कति हजार वर्ष पहिलेबाट, 5000 वर्ष पूर्व त, 5500 पूर्व त भागवतको कुरा आउँदछ। त्योभन्दा पूर्व पनि वेदमा पनि यो कुराहरू छ कि हाम्रो सबैको पुर्खा त एकै हो, परमपिता भगवान त एउटै हो। फेरि हामीलाई अरूले किन बाँड्न सक्दछ? हाम्रो आत्मा अरूले किन विचलित बनाइदिन्छ? हामी किन विचलित हुन्छौँ? हामी किन कान लाग्यो भनेर कागको पछि दौडिन्छौँ? कान किन छाम्दैनौँ? किनकि हामी कमजोर भइसकेका छौँ। हामी जताबाट हावा आयो हामी त्यतै ढल्किने भइसकेका छौँ। हामी कमजोर भइसकेका छौँ। विश्वमा कसैले पनि हल्लाउन नसकेको, जित्न नसकेको यो देश, कसैले गुलाम बनाउन नसकेको देश, यो देशमा यति साख छ, यति यसमा चाहिँ गौरवता छ, यति यसमा चाहिँ अभिमान स्वाभिमान छ। यो स्वाभिमानलाई पहिले परास्त गरौँ, यहाँ देशको यो स्वाभिमानलाई खण्डित गरौँ। पहिले यहाँका सबै दाजुभाइ दिदीबहिनी सब जात विजातिहरूलाई लडाएर यहाँको धर्म भ्रष्ट गरौँ, संस्कृति भ्रष्ट गरौँ भनेर यहाँ सञ्चालित भइरहेको छ। त्यसैले हामीले सावधान हुनुपर्दछ। हामी को हौँ? अहिले जनगणना भइरहेको छ। जनगणनामा भाषाको कलम छ, मातृभाषा नेपाली भाषा लेख्नु। आमाबाट पहिलो भाषा नै छोरा भन्ने सुन्यौँ होला हामीले, नेपाली लेख्नुहोस्।
अनि बोलीचालीको भाषा नेपाली लेख्नुहोस्, अर्को जातिगत भाषा छ भने त्यो पनि लेख्नुहोस्, तर पुर्खाहरूको भाषा यदि कसै लेख्ने कलम छ भने त्यहाँ संस्कृत लेख्नुहोस्, किनकि सबै भाषाको माता संस्कृत भाषा हो, वेदमा भएको भाषा हो, पुराणमा भएको भाषा हो। त्यो भाषाबाट नै अन्य भाषाहरू विकसित हुँदै आएका हुन्। संस्कृतबाट प्राकृत भयो, प्राकृतबाट पाली भयो, पालीबाट नेपाली भयो। त्यस्तै हाम्रो पनि हरेक जति पनि भाषाहरू छन्, यी भाषाको मूल जब आदम सृष्टिको, मानव सृष्टिको सुरुवातमै हैन, एकोहम बहुस्याम, म एक्लै छु धेरै हौँ भन्ने सूत्र प्रतिपाद भएको छ। यो इच्छा उत्पन्न भयो भने संस्कृत सबैको मूल हो भनेर बुझौँ। र अनि पुर्खाहरूको, हाम्रो पुर्खा चाहिँ गोत्रवालाहरूको पुर्खाको हो, जसको गोत्रको हामी नाम लिइरहेका छौँ, जुन ऋषिको हो उहाँ हाम्रो पुर्खा हो। त्यसैले उहाँहरूको भाषा के हो? उहाँहरूको संस्कृत साहित्य छ, त्यसैले हामीले संस्कृत लेखिदिउँ। लेखिदिँदा के जान्छ र? हैन, पैसा दिनु पर्दैन, दक्षिणा दिनु पर्दैन, लेखिदिनुहोस्। त्यो हाम्रो अस्तित्व हो। हामीले छोडेका छौँ संस्कृत पढ्नलाई, हाम्रो स्कुलमा हटाइएको छ संस्कृत विषयलाई। तर हेर्नुहोस्, जर्मनमा 40वटा भन्दा बढी युनिभर्सिटी भइसके, इङ्ल्यान्डमा संस्कृत युनिभर्सिटी स्थापना भइसकेको छ। विश्वमा संस्कृतको महत्त्व बुझिँदैछ, हामीले हराइरहेका छौँ। त्यसैले अब हामी जागृत हुनुपर्दछ। र हाम्रो धर्म जो ओमकार अन्दरमा छौँ हैन, यसलाई पनि छुट्याउने प्रयत्न भइरहेको छ। त जति पनि ओमकार छौँ सबैले एउटै लेख्यौँ। यदि कलममा सनातन छ भने सनातन लेखौँ, छैन भने सनातनलाई हिन्दू बुझिन्छ, हिन्दू लेखौँ। वास्तवमा हिन्दू भनेको कुनै एउटा सम्प्रदाय होइन, सबै सम्प्रदायलाई समेट्न सक्ने यो एउटा सहिष्णुताको सागर हो, सबैलाई सहन गर्न सक्ने सहिष्णुताको सागर हो। त्यसैले यस्तो खालको लेखौँ। त भक्तजन, प्रसङ्ग आएको छ हामी आफै को हौँ भनेर। त यो चिन्हको लागि, आत्मा चिन्हको लागि हामीले आफ्नो सभ्यता, संस्कृति र आफ्नो जात आदिमा सबै विश्वास राख्दै राख्दै अनि आत्माको खोजी गर्नुपर्ने रहेछ। वास्तवमा म आत्मा हो कि शरीर हो, यो सब जान्नको लागि यो तारतम सागर, तारतम सागर रस कर पिलाइए जाको, जसलाई यो तारतम रूपी अमृत पिलाइन्छ उसलाई यो संसारको अनेक प्रकारको लेनदेन आदि जति पनि छ नि, संसारको जति पनि लेनदेन भनेको पैसाको मात्र हुँदैन। लेनदेन भनेको कसैको रिस लिएको छ, कसैको प्रेम लिएको छ, कसैलाई रिस दिएको छ, कसैलाई प्रेम दिएको छ। यी सबै व्यापारबाट, अयव्ययबाट, योबाट अलग हटेर सबैलाई प्रेम मात्र दिने अनि प्रेम मात्र लिने तत्त्व चाहिँ तारतमले सिकाउँछ। श्रीमद् भागवत महापुराणको महात्म्यमा एउटा प्रसङ्ग आउँछ। यस्तै कथा चर्चा शुकदेव महाराजले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्थ्यो। अनि राजा परीक्षितलाई श्रवण गराएर बडा प्रेम रस, पुरा भागवतको भक्ति रस बगाइरहनु भएको थियो। जहाँ भक्ति रस बगिरहेको हुन्छ नि, जहाँ भक्ति हुन्छ नि, त्यहाँ कुनै प्रकारको भेदभाव हुँदैन। को ठुलो, को सानो, को महान, हैन, को चाहिँ तुच्छ भन्ने केही भावनै हुँदैन। त्यहाँ त जो पनि भक्ति रसमा डुब्दछ, सागरमा डुब्नेलाई सागरले कहाँ भेदभाव राख्छ? गङ्गा आए पनि welcome, Jamuna आए पनि welcome, Narmada आए पनि welcome, हैन, बागमती गए पनि welcome. सागरले त कसैले यो छुट्याउँदैन, यो तिमी यो हो, तिमी यो हो, यो हो भनेर। सागरमा गएपछि सबलाई समेट्छ। हाम्रो अरू त अरू हाम्रो नाली आदि गन्दगी पनि गएर सागरमा समाहित हुन्छ, त्यसलाई पनि कुनै भेदभाव राख्दैन। पवित्रभन्दा पवित्र अमृत आए पनि स्वागत छ, पवित्र अनि अपवित्र अपवित्र नाला आए पनि स्वागत छ। यो सागर हो नि त। हो त्यस्तै परमात्मा पनि परमात्माको दृष्टिमा, परमात्माको भक्तिको यो सागरमा सब welcome छ। साँच्चै भगवानको नजरमा कोही भेदभाव छैन। यदि हुन्थ्यो भने राजा रामले, श्री रामचन्द्र भगवानले सबरी जस्ती, हैन, सबरी जस्ती एउटा वृद्ध भएकी, त्यो पनि दलित मानिएकी, सबैले हेला गरेर जङ्गलमा एउटा ऋषिको आश्रममा जीवनयापन गरिरहेकी, त्यस्तै वृद्धको गएर जुठो बेर खानु हुँदैन थियो होला। भगवान हो नि त, हैन? भगवान भनेर हामी पुजिरहेका छौँ, मानिरहेका छौँ। यदि भेद हुन्थ्यो भने भगवान श्रीकृष्णले विदुर जस्तो दासी पुत्रको घरमा गएर उनले खाएर रहेको अथवा त उनकी पत्नीले खुवाएको केराको बोक्रा अथवा त सागको एउटा त्यान्द्रा खानु हुँदैन थियो होला। परमात्मा र भगवानको दृष्टिमा कुनै भेदभाव छैन। दृष्टि त हामीले उत्पन्न गर्दा रहेछौँ। मामती प्राणनाथजी तारतम सागरमा भन्नुहुन्छ जात एक खसम कि और न कोही जात। यो कुनै पार्टीले भन्छ हैन? कुनै पनि राजनीतिक दलमा कुनै यस्तो सिद्धान्त आउँछ जात चाहिँ एउटै मात्र छ, हाम्रो अरू मानव जाति सब मानव जात भनेर कसैले भनेको छ? छैन। त्यसैले धर्म सबैभन्दा माथि छ, हाम्रो शास्त्र सबैभन्दा माथि छ। अनि जो शास्त्रको अनुकरण गर्दछ उसलाई यी सबै कुराहरू त बेकार लाग्दछ। त्यसैले यहाँ परमात्मा भन्नुहुन्छ कि जात एक खसम कि और न कोही जात। खसम भनेको परमात्मा, ख भनेको आकाश, सम भनेको समान। जो समान आकाश समान छ, जसको दृष्टिमा कुनै भेदभाव नै छैन, को ठुलो को गरिब को धनी को उच्च को काले को गोरे हैन, को चुच्चे को नेप्चे को अग्ले को होचे, उसको नजरमा कुनै भावै छैन, भेदभावै छैन। उसको लागि त सब एउटी आमाको लागि आफ्नो छोरामा कुनै भेद, छोराछोरीमा कुनै भेदभाव हुन्छ? सबलाई समान दृष्टिले हेर्छ। त्यस्तै गरी परमात्माको आफ्नो सृष्टि, आफूले रोपेको बगैँचा हो परमात्माको, भगवानको यो। त यहाँ फुल्ने फुल सबै उनको लागि उत्तिकै प्यारो छ, तर हामी बीचमा लडाइरहेको छ। एक बाप के बेटे हैं हम, एक हमारी माता। हेर्नुहोस् है, एउटै माता पिता अनि एउटै हाम्रो माता, त्यो परम पिता। दाना पानी देने वाला एक हमारा दाता, दिने वाला पनि त्यही हो। न जाने किस मूर्ख ने लड्न हमें सिखाया, न जाने किस मूर्ख ने लड्न हमें सिखाया। अब सबसे कर लो प्यार जगत में कोई नहीं पराया, सबसे कर लो प्यार जगत में कोई नहीं पराया। कोही पराया छैन, सबै सबको सृष्टिकर्ता एउटै हो। जात एक खसम की और न कोही जात, एक खसम एक दुनिया, उठ गई दूजी बात। बोलो प्राणनाथ प्यारे की। एक खसम एक दुनिया, दुनिया एउटा दसवटा त छैन हैन। अल्लाहले अर्कै दुनियाँ बनाएर त्यहाँ आफ्नो अनुयायीले त्यहाँ राख्नु भएको छैन, गडले अर्कै दुनियाँ बनाएर त्यहाँ राख्नु भएको छैन। त हाम्रो प्रभुले पनि हैन, भगवानले अर्कै दुनियाँ, कृष्णले अर्कै, रामले अर्कै गराउनु त भएको छैन। त एक खसम एउटै परमात्मा छ अनि एउटै उसले बनाएको दुनियाँ छ, अनि एउटा खसम एउटा परमात्मा एउटा दुनियाँ, दुनियाँमा हामी सबै उनकै सृष्टि छ। अनि त्यो हामी उसबाट आएको हो भने हाम्रो जात अलग किन हुन्छ? हाम्रो पनि त्यही परमात्मा जुन जातको हो, हामी पनि त्यही जातको हो। जात एक खसम कि और न कोही जात, एक दुनियाँ एक खसम, उठ्दै दुजी बात। त्यसैले परमात्मा जुन जातको हो नि हामी त्यही जातको भनेको क्या त। परमात्मा कस्तो हुनुहुन्छ अरे? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। सच्चिद आनन्द रूप भएको सत्य हुनुहुन्छ, तिनै कालमा बराबर सत्य, अपरिवर्तनीय, त्रिकाल तिष्ठति स सत्य। तिनै कालमा वर्तमान भूत भविष्यमा कुनै पनि परिवर्तन नहुने त्यो सत्य हो। एउटाले भन्यो कि परमात्मा त्यसो भए तिनै काल नबदलिने के के छ भन्दा ठुलो ढुङ्गो पनि कहिले नबदलेला, त्यसलाई नफोडेसम्म नतोडेसम्म। त्यसपछि परमात्मा ढुङ्गा जस्तो हुनुहुन्छ भनेर कसैले भन्ला नि। त्यही भएर भनिन्छ सत मात्र होइन, सच्चित पनि हो है। परमात्मा चित भनेको प्रकाश स्वरूप, ज्ञान स्वरूप, चेतनशील भएको, सेन्सिटिभिटी भएको। यति सेन्सिटिभ कि हामी यहाँ भित्रभित्र रोएको पनि उहाँलाई थाहा पाउनुहुन्छ, भित्र दुख्दैछ कि के हुँदैछ उहाँ बुझ्नुहुन्छ। कति सेन्सिटिभ हुन्छ परमात्मा, कति चेतनता छ परमात्मामा। अर्काको यति हामी कति जनसङ्ख्या छौँ विश्वमा, न कि मानवको मात्रै जनसङ्ख्या 7 अरब 6 अरब होइन, अरू प्राणीहरू कति छन् जो 84 लाख योनिभित्र, ती सबैको दुःख दर्द बुझ्न सक्ने त्यस्तो सेन्सिटिभिटी, त्यस्तो चेतनता भएको परमात्मा। अनि यति मात्रै छ त भन्दा फेरि होइन, त्यति मात्रै उहाँसित आनन्द पनि छ। आनन्द तीन गुणले परिपूर्ण भएको परमात्मा।
अनि त्यो परमात्माले के गर्नुहुन्छ त भन्दा विश्वोत्पत्ति, विश्वको उत्पत्ति लय र पालना, विश्वको उत्पत्ति पालना लय पनि उहाँकै इच्छाले हुन्छ। हेतु चाहिँ उहाँ हो, उहाँ महाकारण हो। उहाँले अराउनुहुन्छ र अनि उहाँका कर्मचारीहरूले यो काम गर्नुहुन्छ। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति स्थिति र लयको हेतु चाहिँ उहाँ हो। हेतु भनेको कारण। यो कार्यक्रमको हेतु को हुनु हो? यो त्रिदिवसीय यस्तो विशाल कार्यक्रमको हेतु को हुनु भन्दा कृष्ण प्रसादजी, उहाँको नामसँग जोडिएर यो कार्यक्रममा आयोजना भयो, हैन? हेतु उहाँ हुनुभयो, महाकारण उहाँ हुनुभयो, कारण पूज्य माताजी लीला कुमारी उहाँले आयोजना गर्ने भन्ने सङ्कल्प लिनुभयो। त गर्नेवाला को हो त भन्दा हामी सबै यहाँ हजुर आइदिनु भयो, हामी पनि आयौँ, यो कार्यक्रम सञ्चालन हुन थाल्यो। त हेतु चाहिँ उहाँ हो है। त अक्षरातीत श्री कृष्ण चाहिँ हेतु हो। अब उहाँले अराएपछि कार्य ब्रह्महरूले गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, पालना गर्नुहुन्छ, संहार गर्नुहुन्छ। यो उहाँहरूको कार्य कर्मचारीको रूपमा गर्नुहुने भगवानहरू हुनु हो। अब यति गरेर भयो त हाम्रो लागि भक्तको लागि चाहिँ के त भन्दा तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। त्रितापलाई विनाश गरिदिनुहुन्छ। त्रिताप भनेको आध्यात्मिक ताप, अधिभौतिक ताप र दैविक ताप। भुइँचालो आदि आयो, बाढी प्रेत लाग्यो, यस्तोमा दुर्घटना आदि हुन्छ, यो दैविक ताप हो। भौतिक ताप भनेको एक्सिडेन्ट पर्यो, आफ्नै गल्तीले पनि मरियो, आफ्नै गल्ती हुन्छ नि त, आफ्नै गल्तीले पनि, यो भौतिक ताप हो भने आध्यात्मिक ताप चाहिँ हाम्रो हातमा पनि छैन, दैवले गरिदिएको पनि होइन, आफै स्वतःबाट शरीरमा अनेक प्रकारको आदि रोग आयो, टिबी आयो, क्यान्सर आयो, शरीरबाट आफै उत्पन्न हुन्छ भने यसलाई आध्यात्मिक ताप भनिन्छ। यी तिनै प्रकारका ताप भनेको दुःखको सन्ताप हो, यसलाई नष्ट गरिदिनुहुन्छ श्री कृष्णले। त्यसै भएर यस्तो श्री कृष्णलाई वयम भनेको म मात्रै होइन, हामी सब हजुरहरू श्रोता सहित जति पनि यहाँ उपस्थित छौँ सबले प्रणाम गरौँ भनेर महात्म्यमा बताइएको छ। हो त परमात्माको यो गुण छ अरे भने आत्माको पनि त्यही गुण छ, किनकि एउटै जात हो नि त, एउटै सृष्टि हो, उसको सृष्टि हो आत्मा। त आत्माको पनि त्यही गुण छ। त्यस कारणले आत्मा चाहिँ न बुढो हुन्छ, न रोगी हुन्छ, न आत्माले केही खानुपर्छ। हामीले खाए जस्तो दाल भात सब्जी रोटी आदि आदि हैन, चुरोट बिडी खैनी आदि केहीको पनि आत्मालाई नशा छैन। फेरि आत्माले माग्छ भने किन भन्छौँ त भन्दा होइन, आत्माले मागेको होइन, हामी बानी लागेको भन्नलाई मात्रै। माग्ने चाहिँ कसले रे भन्दा जिब्रोले माग्छ। जिब्रोसँग मन आएर बस्छ, मन आँखासँग मन आएर बस्छ, राम्रो राम्रो चिज हेरौँ हेरौँ लाग्छ, जिब्रोसँग मन आएर बस्छ, अनि यी चिजहरू खाना खान माग्छ। अनि भन्ने बेला चाहिँ आत्मालाई भन्ने, आत्मालाई कहाँ यो सब चाहिएको छ र? हेर्नुहोस्, आत्मालाई चाहिएको चिज पछि म भन्छु। पहिले त यो शरीरमा जब मन इन्द्रियमा बस्दछ नि, अनि मनले माग्छ। अब कसरी मनले खाएको भनेर बुझ्नुहुन्छ भने एउटा छोटो छोटो दृष्टान्तको द्वारा म भन्दैछु। केस लाग्यो हजुरलाई, अदालतमा आज फैसला छ, ठुलो केस परेको छ, फैसला छ आज अदालतमा, फैसला हुनेवाला छ। आज के हुने, मनमा कति चिन्ता छ, आज के हुने हो, हार हुने हो कि जित हुने हो, यो सर्वोच्चको फैसला छ, यहाँबाट पनि यदि म गएँ भने त गएँ, खुब चिन्ता छ। अनि हतार हतार ल आज फैसला छ, भोजनहरू बनाऊ, खाएर जानु छ, पहिले वकिल साहबलाई भेट्नु छ, मिल्यो भने जजसँग पनि एकचोटि प्रणाम गर्न पाए हुन्थ्यो, नमस्कार गर्न पाए हुन्थ्यो, भोजन बनाऊ है। त घरकी पत्नीलाई पनि बडा टेन्सन छ, उनले पनि होस् होस् हजुर भनेर बिहान पूजापाठ सकेर हतार हतार भोजन बनाइन्, भोजन बनाइन्, मजासँग बनाइन्, एकदम मिठो सधैँ चाहिँ बनाइन्। हजुर भोजन तयार भयो 9 बजे, अब अफिस जानको लागि तयार। हजुरहरूमध्ये कोही पनि हो, सबैजना बुझ्नुहोस् मै हो भनेर त्यो बेला। अनि बनाउनु भयो, तयारी गर्नुभयो, बाट पतिदेवलाई पस्की पस्की पतिदेवले भटाभट भटाभट खान थाल्नुभयो। खाएपछि कस्तो छ हजुर? एकदम ठिक छ, केही छैन। भटाभट भटाभट खाएर अब म गएँ बाई, म गएँ भनेर झोला बोकेर हिँड्नुभयो। पतिदेव हिँडेपछि अब आफ्नो केही काम सकेर खाने बेला त हुन्छ नि आफ्नो पनि, अनि खाना बस्ने बेलामा खाना बसेको त उनले अब पत्नीको खाने पाला आयो, यसो थालबाट दाल सब्जी यसो मुछेर मुखमा के राखेको थियो, मुखबाट तलै गएन। किन गएन भन्दा ओहो हो हो हो, नुन त यति चर्को राखेको रहेछ कि यहाँबाट जाँदै गएन।
ओ यस्तो नुन चर्को पनि कसरी खाइबक्सेको होला मेरो पतिदेवले, तर पनि ठिक छ भनेर जानुभयो भनिन् उनले। मैले सोद्धा पनि ठिक छ भनिन्, तर उहाँलाई यो चर्कै भएन। फोन गरेर सोधिन्, ए हजुर, हजुरले त सबै ठिक छ भन्नुभएको थियो, यहाँ नुन त खाइ नसक्नु भएको छ, कसरी खाइबक्सेको यस्तो सब्जी? खै मैले त थाहै पाइनँ, तिमी खाने भए खाऊ, होइन त्यसो गरेर मलाई टेन्सन नदियो भइहाल्यो। फोन राखिदिएँ। ल थाहै पाएन अरे, त्यत्रो खाएर जानुभयो। भन्नुहोस् केले खाँदो रहेछ? जिब्रोले खाएको? खानु त खाएको हो नि पतिदेवले, तर थाहा पाएन? पाएन। केले खाएको हो? मनले खाएको। मन कहाँ थियो? मन आज अदालतमा थियो, फैसलामा थियो। त्यस कारणले नुन चर्को भएको पतिदेवले थाहा पाएन। कहिलेकाहीँ आँखा खुल्लै हुन्छ, अगाडिबाट हात्ती जान्छ, बाजा बजाएर पन्छी बाजा जान्छ, ब्यान्ड बाजा जान्छ, मन अन्तै टोलाएको बेलामा कसैले आएर सोध्यो भने यहाँबाट एउटा जन्ती गएको देख्नुभयो भने अह देखिनँ। आँखा त खोल्लै थियो, यहीँ बसेको हो, आँखाले देख्दो रहेनछ नि त। केले देख्दो रहेछ? आँखामा जब मन लागेछ दृष्टिमा तब मात्र देखिँदो रहेछ। त्यस कारणले हामीलाई आत्माले माग्यो भन्छौँ नि, अबदेखि नभन्नु, अबदेखि आत्माले माग्यो नभन्नु, आत्माले खाने होइन रहेछ, मनले हो। अनि मन मन्त्री हो, आत्मा राजा हो। मन नोकर हो, आत्मा मालिक हो। मनलाई हामीले मालिक बनाएका छौँ अनि आफू चाहिँ नोकर बनाएका छौँ। आत्मा भनेको आफू। कृष्ण कन्हैया लाल की। जुन दिन हामी आफूलाई म आत्मा हुँ, म राजा हुँ भनेर सम्झिन्छौँ नि, फेरि हाम्रो फेरि सुखको दिन आयो भनेर बुझे हुन्छ। हामी त मनको दास भएका छौँ, मनको दास नोकर बनेर बसेका छौँ। ए मन लाग्यो भने सत्सङ्गमा आउँछौँ, मनले ल्यायो भने आउँछौँ, मनले आयो भने आउँदैनौँ। तर मेरो मनलाई म आफू कन्ट्रोलमा राख्छु। बस तिमीले जे माग्छौ त्यही पाउँछौ। मेरो शरीरको लागि के चाहिएछ म निर्णय गर्छु भनेर गर्छौ, हैन? मलाई के चाहिएछ म गर्छु, जिब्रोले होइन, मनले होइन।